नबिहा गरे भए त झ्याप्पै म त अहिले दुईवटा छोरो जन्मिन्थ्यो। तिम्रै कमीले यस्तो भएको। हेर न उता आमा नि मेरो सोल्टी पनि आइसकेर त दर्शन छ। तिमीले चुप्पा गर्दा मेरो दुईटा दाँत झरेको बिर्स्यौ? उति बेला चाहिँ दाँत झराले अहिले यादै छैन। ओ मेरो एक्स बोयफ्रेन्ड पनि आएर छ। ओ my God, होइन धेरै रहेछन् कि क्या हो मेरो एक्सहरू त। राम राम हुन पनि किन नहुन्, मेरो गिजै झर्ने गरेर चुप्पा गर्यो। ठुलो गर्लफ्रेन्ड छ फेरि। अनि के ड्वास्स परेर बस्यो, प्रधानमन्त्री हो र तपाईँ? अहिले झ्याप्प चुप्पा खाइदिन्छु अनि थाहा हुन्छ फेरि। अनि यता आउनुहोस्। छि कस्तो बनाएको के बोका जस्तो हेर न फेरि। ए यो केटा मान्छेको त जातै यो। आमा मैले पोहोर साल रत्न पार्कमा किनिदिएको बुट होइन यो। यस्तो जाबो चस्मा म यहाँ बोके दारी फुलिसक्यो ल हेर्नुहोस् न। अब बिस्तार बिस्तार माया पनि फुलाउने हस्।
हुन्छ।
हेर न मक्खै परेको मुहार फेरि। अहिले यता आइसक्यो। केलाई हग्यो?
मलाई थाहा त।
You don't know English? You are बर्बाद पारिङ। हे भगवान, कस्तो मान्छेलाई चाहिँ नि आफ्नो बोयफ्रेन्ड बनाउन पुगेछु हौ म त। अनि यता आइसो, कस्तो हिँड्न पनि नसक्ने बोयफ्रेन्ड पऱ्यो, अर्को खोज्छु हौ म त यस्तो पाएँ। कोही छ पछाडि? छ भने अहिले उडेर आएर म त झ्याप्पै अँगालो हालिदिन्छु नि फेरि। हेर हेर यो लिम्बू केटो चम्किएको, राम राम राम। अब फेरि म पनि फेरि राई लिम्बू भने चाहिँ ज्यानै फालिदिने क्या। अस्ति एउटा राईलाई मन पराउँछु भने झन्डै झुन्डेर मरिन, तर बाँच्नु पर्दो रहेछ होइन। हेर रियाल काटेको काउलीलाई देखेर आमामामामा, राम्री मान्छे त देख्न हुन्न है। अलि अलि हे भगवान्, केटा मान्छे भएपछि अलि जाँगर चलाउनुहोस् त, म जस्तो हेर्नुहोस् त। बोल्नुहोस् बुढी, बिहे गर्न मन छै छैन काउली जस्तो पाएपछि?
अलिअलि छ।
अलिअलि मात्रै। अनि हिजो त अनि डेटिङ जाम भन्थ्यौ त, अनि कुन होटल धरानको कुन होटल जाम चाहिँ कसले भने त?
जाडोमा खुकुन्छ भनेर भुलिगएछु।
जाडो छ बुढी छैन भन्छन् यिनी, म जाडो छ बुढो छैन, जाउँ न ए जाउँ।
अलिक टाढो टाढो होला, एक धरानमा श्रमदानले भ्याइँदैन फेरि।
अनि म पनि त श्रमदान गर्न हिँडिरहेको छु त भाइ। आमामा उहाँलाई देखेपछि केही भन्न मन लाग्यो। हे ज्ञानुसँगै हनीमुन मनाउला, छोरो पाउला, रोनाल्डो बनाउला ज्ञानुसँगै। हेर आमामा पछाडि हात लगाएका हेर्नुहोस् न, हिजो त अङ्कललाई हाल्न आएको थियौ त।
होइन होला,
हो हौ,
भुलेछु।
सास पनि गर्न आयो, बुरुस पनि गर्दै हिँड्दैन अरे। म किनेर ल्याइदिन्छु क्या बरु। तर आज चाहिँ उहाँ साँच्चीकै बेहुला जस्तो भएर आइसकेको छ है। हाम्रो जोडी मिलो हजुर। म हेर्छु ल राम्रो छ कि छैन जिउलाई। पछाडि त सर्लक्कै फेरि सुक्या रहेछ, अलिअलि त फुल्नुपर्छ हौ। म त आफू पनि बुढेसकालमा फुलेर होला, जस्तो तस्तो त हेर्दिनँ त हौ म। होइन पछाडि मेरै लागि हो कि क्या, मोबाइल पो छ त। Hello my ex, how are you? I am at Dharan with Gyanu. खोइ के के गर्छु भन्छन् भन्छन् यिनले। म लौ नानी बोलो के बोलो लौ न, ख्याल खाली सोचेको साँच्चै रहेछ है। अनि मेयर साहब खै त?
मेरो साहब यहाँनिर बसिरहनु भएको छ मेयर साहब।
मेयर साहब दर्शन मेरो आँखाले भ्याएन पाउन देखाइदिनुहोस् त कता हो, आँखाले भ्याएन बुढी भइसक्यो। कता सर, I love you मेरा काउली। राम राम, उहाँलाई भेट्न मात्रै पनि म त आएको हजुर। लौ न गाला रातै भयो क्यार्ने होला, के त्यति ह्यान्डसम है हजुर त बाबा नि। काम जस्तो राम्रो मान्छे त्यस्तै राम्रो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त हजुर। आम्मा यतिको मान्छे पाएपछि बिहार्छु भन्न पनि नमिल्ने हेर्नुहोस्। अब मेयरलाई काउलीले यस्तो भन्न नि मिल्दिनँ, तर भन्न सकिन्न है हजुर। म त जे परो परो नि, फेरि मन परेपछि परो परो, जसको सुकै धन परो हजुर, मलाई त टेन्सन। यता हेर्नु न हजुर, किन रिसाएको हो र फेरि? टेन्सन नमान्नुहोस्, म त जसको नि भइदिन सक्छु।
जे होस् एकदमै खुसी लाग्यो। नानी यसो एङ्गल मिलाएर खिच ल गा। अब यस्तै छु बुढी मान्छे, गाह्रो छ है। ए यता सबैजना ल है सबैलाई तिमीलाई फेरि ल बाबा नि, यिनलाई फेरि बेसी चुप्पा गरेर नानी अहिले मोटाइसक्यो, गाह्रो छ फेरि। म फेरि चुप्पा गर्दा गर्दै दुब्लाइसकेँ हेर्नुहोस् न। कान्छु are you good? ल गाला साला रोन्काइदिउँ है फेरि, म त त्यस्तो पो छु त फेरि। आमा केटोले त इसारा पो गर्यो त हौ, झ्याप्प पाऱ्यो। ऊ पेन्टको चेन लाउनुहोस् त्यहाँ बिग्रिसकेको छ। ल जम्मै लुगा कसरी लाउने पनि थाहा पाउँदैन थियो, मैले सिकाउनु पर्ने। हुन त मैले पनि खिचिदिनुहोस् है, लुगा लाउँछु कि छैन फेरि, मेरो त भर पनि छैन, तर चिसो छ। मेरो सम्धिनी पनि आउनु भएको छ आज। हाम्रो चाहिँ नि सम्पूर्ण चाहिँ नि धरानको आमा कति धेरै आउनुभएको। हाम्रो चाहिँ नि हर्क सरलाई भेट्नको लागि पनि हामी यहाँ सास फुल्लाएर आएको छौँ। हेर्नुहोस्, मेरो त 220 धड्कन बढ्यो त हजुर हर्क सरलाई देखेपछि।
मलाई पनि जाडोमा अलिक चिसो चिसो लागेछ।
तपाईँको त मुटु बढ्ने के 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 के, तपाईँका के भएर फेरि है। मेरो सम्धिनी आइछिन् होला, म बोलाउँछु। यो सम्धिनी यिनी फेरि कहाँ गइन्, यिनी जहाँ गयो त्यही डेटिङ बस्छन्, यिनको भर छैनन् फेरि। मेरो सम्धिनीलाई बोलाइदिउँ त।
हस्, म बोलाइदिएँ है त।
फुलु, where are you? I am waiting you. कहाँ गयो फेरि? यिनी फेरि इङ्ग्लिस जान्दिनन् फेरि ठिक्कै। बुढी भए पनि मेरो इङ्ग्लिस त फेरि कडा छ कि। ऊ पछाडि दाजु, ए मेरो सम्धिनीहरू पनि आउनु भएको छ, मेरो नातिनीहरू पनि आएका। ए कति राम्रो, ए धरानमा त कति राम्रो मान्छेहरू आएको छ। ए यो फुलु कहाँ गयो छ? म त खोजेको। Are you good?
मेरो कुरा कसले काट्दैछ?
I I I I म त I उतै
आज यहाँ भरानमा बवाल हुन्छ। आज यहाँ कसको तुइके खुस्काउँछु। छुक्क फेरि यो भरानमा मेरो सारी अल्झेर हैरान छ। यी सारी च्यातियो भने भित्र केही लगाएको छैन। हे भगवान, हेलो सर, हेलो सर, हाँस्न खोज्दै हुनुहुन्छ तर खैनी रहेछ, खुलेर हाँस्न पाउनु भएको छैन। सर जय नेपाल, सन्चै हुनुहुन्छ? Nice to meet you. हात त छोडौँ न हौ, राम्री केटी देख्न न समाइहाल्छ, के गर्नु? कता कता हो, यता पो रहेछ बाटो। हेलो, कति धेरै मान्छे हुनुहुँदो रहेछ। मलाई त लाज लागेर कस्तो बोल्न पनि। लाजै लाग्यो धेरै मस्ती भयो भयो। कति न गाउन जान्ने जत्तिकै पेल्ले लान्छ त हौ मान्छे। त्यत्तिकै गाउने मान्छे त नेपाल आइडल कान्छा बेसरी नखिच, पेटीकोट छैन, नो पेटीकोट। के भएको हौ? के छ कान्छा त्यस्तो? यहाँ ऊ क्यामेरामा भन्दा यता आँखा बढी छ। यता सन्चै हुनुहुन्छ? उता पछाडि ऊ पर एकजना सोल्टी त कट्टु नआए जस्तो भनेर भन्न नि नमिल्ने। सबैमा सेवा है सेवा झोरले भनेको झन्डै पोहोरले। अनि सेवा सेमुना जोजोले झोरले तासितेले फ्याक्पुला राम राम जय मासी। सन्चै हुनुहुन्छ? फुलेन्द्रको आमालाई भेट्दा कस्तो लागेको छ त हजुरहरूलाई? राम्रो लाग्छ? फुलेन्द्रको बाउलाई ब्रेकअप दिन्छु आज म, कति खुसी छु म त।
राम्री, एकदम राम्री।
ओ हो हो, के छ कान्छा? ठिक छ नभन्नुमा अहिले फेरि खसी पार्छु म त, यस्तो मात्रै गर्नु। कि तपाईँहरूलाई देख्दा त म पनि साह्रै खुसी लाग्यो। एउटा गीत गाइदिउँ हजुरहरूको लागि, सबैजना मिलेर है त। मालिङ्गो पाती खैरै किनारो बाजा, मालिङ्गो पाती खैरै किनारो बाजा, सरदारले तपेर एनी हजुर। यो गीत किन मैले गाएको थाहा छ? यसको अफिसियल म्युजिक भिडियोमा चाहिँ फुलेन्द्रको आमा हट एन्ड सेक्सी र फुलेन्द्रको बाउ जेन्टलम्यानको म्युजिक भिडियो आउँदैछ ल।
अघि एकजना चुडेलको महारानी हाम्रो मेरो सम्झिने कता गयो? सम्झिने हौ!
या I am here. यसो डेटिङ पनि बस्न दिन्नन् यार, कस्तो मान्छेहरू यार।
कहाँ के? डेटिङ पनि कस्तो अनि कसरी बसेको त ठ्याक्कै।
अनि के अनि कसरी उठ्नु अनि डेटिङ बस्छ?
आउनु आउनु आउनु, नमस्कार गरौँ। सम्झिनी नमस्कार, ढोकिया।
ढोकिदिएँ, छक्कै माया पोखिदिएँ। यता भने हर्क सरलाई भेटेपछि मेरो धड्कन रोकिदिए।
हर्क सरलाई देखेपछि धड्कन रोकिदिया, भोलि श्रमदान हो ढुङ्गा बोकिदिया।
बोकिदिया बोकिदिया। ढुङ्गाले पनि न्यु खोज्यो भने त्यसको मुखैमा ठोकिदिया।
अनि हर्क सर कता हुनुहुन्छ हौ सर?
हेर्नुहोस् न,
ए ल हो, यी कान्छा मैले देखिनँ कि।
अब मलाई त यस्तो नि गर्नु भएन, तपाईँलाई त यस्तो गर्नुभयो त भाइ।
मलाई यस्तो हो, तिमीलाई त यसरी हो बेइज्जती। हाम्रो त पुरानै चिन्जान हो क्या।
हाम्रो फेरि टाढाबाट मात्रै यस्तो हो नि त, नजिक गएपछि त फेरि लु लाग्नुहोस् क्या, म भन्दिनँ।
भाउजू साइडमा छिन्, तिमी छोरी मान्छे भयो नि खसी पार्ला नि, ध्यान
आज मन परेको मान्छे हो, डराउँदिनँ, एक दिनलाई मात्र आफ्नो भए नि पुग्छ।
हर्क साम्पाङ सर तपाईँलाई मनपर्छ?
आमै कति कति कुरा नगर्नु न, मैले मेरो मुटु कलेजो फोक्सो झिकेर दिन्छु, भर्खरै झिकिदिन्छु ल, भर्खरै।
सर राजी हुनुहुन्छ त उहाँको लागि?
सर ओ मान्छे न भाइ, ओ my God, यही मारिदिन्छु आज म। आज धरान फाडियो ल। सरले यस भनेपछि सकिएन, तिमीलाई जेलस भयो कि होइन?
होइन, नो प्रब्लम। धरानको बुहारी बनाउन पाए के चाहियो हामीलाई?
ए बुहारी नभन्नुहोस्, म्याडम भन्नुहोस्। हर्क सर म म्याडम, बुझ्यो? नो बुहारी रे गाला साला रन्काइदिउँला नि बुहारी भन्दा।
यस्तो ठुला कुरा नगरौँ, योभन्दा राम्रो जुत्ता त हर्क साम्पाङ सरले लाउनुहुन्छ, तिम्रा खुजुरा भन्दा ऐना हेरेछौ बेइज्जती।
लाउनु पर्यो नि, काउलीको हुनेवाला भएपछि त्यति लाउनु पर्यो नि। आमै त
तिमी त मसँग झगडा मात्रै धेर नबोलौँ न कान्छी, हामी कन्फ्युज हुँदैछौँ, केही त केही तयारी छैन, बोलेर हैरान गर्दैछ। यसो सन्चो बिसन्चो सोधिन हौ।
त्यही त अनि है, तपाईँ त कति राम्री भएछ। अनि सन्चै हुनुहुन्छ?
होइन बिसन्चो छु, छेरपाते लाग्छ।
के भयो? सिरुपाते त थाहा थियो त, छेरपाते के हो फेरि?
त्यो अहिले म देखाइदिउँला बेइज्जतीलाई,
देखाउ न त लु दम छ भने।
मिल्दैन अहिले। अनि तपाईँलाई चाहिँ कस्तो, अनि तपाईँ अहिलेसम्म जिउँदै हो?
नाइ, दुईचोटि मरेर आइसकेँ म। जिउँदो नभएर के हुन्छ त अनि?
हुन पनि होला, यति नराम्रीलाई जेमा राजले नि मन पराएन, यसो किन हो कि नै?
होइन, अस्ति मेकअप गरेर दिन त लान्छु कि लान्छु भनेर कोठामै आएको थियो हौ।
होइन होइन, तिमीलाई त जेमा राजले मन नपराएको हो क्या। म जस्तो ब्युटिफुल सेउसीलाई पो पल्ला घरे साइलाले मन पराउँछ, तल्ला घरेले मन पराउँछ, हो कि होइन? तर यही कान्छाले मलाई लान्छ, हो कि होइन?
या यिनी 18+ होइन, नहेर त्यसरी फेरि कानुन लाग्छ गाला फेरि अहिले तातेला नि फेरि। यिनको त पैसा फेरि यिनी जहाँ गयो त्यहाँ जम्मै पैसा यिनकै रहेछ, कति नभए। हाम्रो पैसा हेर्नु न यहाँ कस्तो छ यहाँ।
यसरी त म पाइल्स लाग्दा मात्रै हिँड्थेँ, यसरी पिरो लागेर के हिँडेको बेइज्जती।
पाइल्स होइन, this is my style, you know.
अलिकति Style.
यो भनेको नि मलाई गाउँमा सबले सन्नी ल्याउने भन्छन्, बुझ्नुभयो?
को ल्याउने रे?
त्यही सन्नी कि फन्नी ल्याउने हौ?
तिमीलाई जे भन्लान् भन्ला, राम्री मान्छेको हिँडाइ हेर्नु।
यो त चुर्ना परेर छिटछिटो हिँड्या जस्तो हिँडाइदियो।
साथी चुर्ना त भनिगयो, चुर्ना चाहिँ केमा पर्छ?
आऊ यहाँ देखाइदिन्छु कहाँ पर्छ चुर्ना। त्यही पर्छ चुर्ना, पेटमा पर्छ चुर्ना।
ए हो र, चुर्ना परेको परेको भन्छन् तर कहाँ पर्छ अहिलेसम्म थाहा नभएको।
वाह,
त्यो कान्छा धेरै हाँस्यो, कान्छाले चुर्ना परे जस्तो छ हो कान्छा।
यो कान्छाले के सिङ लगाएर बसियो त फेरि दिउँसो रातो न रातो। या म त फेरि
धेर सबैलाई चुम्मा नगर, त्यही माथि तिम्रो दाँत छैन। ए साथी, एउटा कुरा सबैको गुना मनमा लागेको कुरामा आज काउलीलाई सोधौँ हुन्छ? सम्झिने यो तिम्रा दाँत चाहिँ के भएर यो झरी गएको खासमा?
यो त मेरो जन्मजात यस्तै हो सम्झिन, दुईटा दाँत नभई जन्मिएछु म त।
होला होला, किन तिनीहरूको जन्मजात खानदानै होला के? यिनका दुईटा दाँत छैन, यिनका हजुरबाउको गिजै छैन, यिनका हजुरबाउको बाउको त झन् मुखै थिएन अरे, खाना पनि कानबाट खान्थ्यो अरे। ठिक्क परेर।
तिमीलाई देखेको थियौ मेरो हजुरबाको मेरो खानदानमा सबसे ब्युटिफुल म हेर्नुहोस्। मेरो अरू दिदीबहिनीलाई दिउँसो कति बालेर खोज्नु पर्थ्यो, त्यस्तो राम्री मान्छेमा हे मेरो ज्यानी भन्छ।
ल ठिकै छ, राम्री मान्छे अनि यति राम्री मान्छे
Don't touch me, okay? होइन भने your भुँडी फिनिस फेरि। Okay, mind your language.
हर कसरी इङ्ग्लिसै मिलेन, इङ्ग्लिसै मिलेन,
किन मिल्दैन? मिल्छ मेरो इङ्ग्लिस।
मिल्दैन।
Yeah, this is my English, talk to me.
हुन अनि यिनले मिलाउनु त मिलाउँछ, यिनी नै आएर एबिसिडीको ठुली फुपू कसले हुक्का खायो? ए
कखरा त मेरो बाउले जन्मायो हो, त्यही भएर त पढ्न पाइछौ।
हो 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 हो।
हजुर, या या या, ल है ल, या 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 या।
रमाइलो भएको छ कि छैन? रमाइलो हुनुपर्छ। धरान पो हो त, हो कि नै भन्नुहोस् त? नेपालको एक मात्रै सुन्दर शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
सुन सुन, धरान ब्युटिफुल त हो होइन, तर त्यो घन्टाघर मैले बनायो, त्यति कुरा बुझाऊ फेरि।
भन। तिमी आफैले बनाएको होइन, तिमीले घन्टा बनाएको हो, मैले घर बनाएको हो, मिलेर बनाएको, ठुला कुरा नगर।
जे भए पनि मैले बनाएँ नि घन्टामा त म त हिरो हो नि फेरि।
बनायो। त्यो काका सम्झिनै छोडिदेऊ। यत्रो धरान आएछौ, यसो यत्रो सबैजनासँग भेट्दाखेरि अलि नुहाएर आउनु पर्दैन, डुङ डुङ्गी गनाइछौ बेइज्जती।
ल कहाँ च्यानलको पर्फ्युम लाएर आउँछु, गनाउँछु म।
च्यानल होइन टनेल हो बेइज्जती।
हो त्यही हो, नेल नेल पेल के के हो त्यही हो, बुढी मान्छे जान्दिनँ।
अलिकति होइन गाला रन्काइदिन्छु म एउटा यता सम्झिनेसँग बोल्दैछु।
तिमीलाई किन रन्काउनु पर्यो?
तिमी पनि मलाई यहाँ नकुदा कि तिम्रो दाहिने गालामा हानेर देब्रे गालामा छाप बसालिदिन्छु।
ए ठुलो कुरा नगर, तिम्रो दाइले दाहिने कानमा हानेर देब्रे कानको जाली फुटालिदिन्छु फेरि। के ठुलो गर्नु खोज्या हो,
खोज्या हो? त्यसो भए एउटा गीत गाऊ, म नाच्छु। एकछिनमा कुराकानी गर्न पर्छ।
कस्तो धार्मिक कुरा गर्दै तिमीले भाइ।
काउलीको स्वर सुन्न आतुर हुनुहुन्छ? अनि हाम्रो गीत गाउँछौ ट्र्याकमा कि त्यत्तिकै?
जे भए नि हुन्छ भाइ।
एकचोटि धरानी हाम्रो मायालु धरानका लागि एउटा गीत गाइदेऊ न त बाउलाई।
अनि बाउलाई चाहिँ किन थप्यो? तिम्रो बाजेले राखिदिएको मेरो नाम बाउलाई।
प्यार से राख्नु वरना थप्पर मार के भी दे सकते, फुल झुकेगा नहीं।
मेरोको बन्दा सम्झ्याका काउली एमे झुकेका होइन, काउन फुकेका फेरि।
ठिक छ, हाम्रो रमाइलो त यत्तिकै छँदैछ।
बुढी भयो भनेर सबले हेप्ने रहेछ नाटी। के म बुढी भयो भने मेरो मन बुढो भएको छैन, होइन भने म जस्तै बुढोहरूलाई सोध्नु त कस्तो दिल धकधक गरे होला।
तिमी जतिखेर मास रोप्न गइसक्यो तिमीलाई हो जेमा राख्ने छोडे। अब गीत गाउँ, काउलीको गीत सुन्नुहुन्छ होइन त? ए धरानको जोस जागर मान्छे मात्रै किरा सरी छ त, ताली त एउटै पर्दैन त।
पर्दैन त।
के हो? एउटा गीत गाइदेऊ सम्झिने सबैको लागि।
अहिले सासै फुस्केला जस्तो भयो। ज्ञानु, I love you. फेरि रातिमा नि चस्मा लाउने यिनै हुन् विश्वका एक पुरुष। अहिले आएर फेरि म टोपी सोपी फुस्काइदिउँला है।
चस्माले कति राम्रो देखिएको छ हेर्नु त।
के को राम्रो हुने,
अस्ति तिमीले यही चस्मा लाउँदा गङ्गा त जस्तो देखिन्छ। सरलाई हेर्नु त सलमान खान फलक हो क्या त दाजु?
तर मान्छे त अग्लो न अग्लो नि।
मेरो तारिफ गर भरै बियर पिलाउँछु भने।
तिमी रक्सी खान भनेपछि त है मान्छेलाई राम्रो भन्न नखोज्नु।
खासै मन पर्दैन, मरेर दुई चार गिलास हानिन्छ जाडोमा, त्यस्तो हो क्या भन्नु त? हो नढाँटी भन्नु नै आधी उडी त जम्मै झ्याप्प हुनुहुन्छ, के ठुला कुरा भन्नु? खाएकोलाई खाएको भन्नुपर्छ हो क्या?
पर्छ पर्छ।
हो भने हो भन, होइन भने इङ्ग्लिसमा नो भन। एउटा गीत गाइदेऊ नि त सम्झिनी।
धरानको बजारमा माया बसिएकै नजरमा, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी, हो। धरानको बजारमा माया बसिएकै नजरमा। जति जे जे भने ध्यान त सम्झिने।
लभ परेर के गर्नु? तिम्रो आज लभ पर्छ, भोलि एक्सपायर भइजान्छ तिम्रो। बरु भोलिभन्दा आजै जाऊ कि आजै मर, मलाई पनि के थाहा छ? यिनका वयस कहिले सकिन्न हेर्नु त। म यति राम्रो कलकलाउँदो जवानी हुँदा पनि कन्ट्रोल, तर यिनी के भएको चमक चमक